आमा भनेको सानो सानो विषय होइन नि। मलाई म हेर्नुहोस्, म बाहिर जसरी बोल्छु नि, तर म त्यस्तो खालको म एकदम मन कमलो भएको मान्छे म सर, होइन, एकदम म कमलो भएको मान्छे हो क्या। ठिक छ, केही छैन। तिमी यार मान्छे राम्रो हो, मान्छे नै ह्यान्डसम छौ, क्या गजबको हिरो छौ, हिरो। तिमी त हिरोमा खेल त, अहिलेको यो चक्लेटी हिरो छ नि नेपालको, त्योभन्दा तिमी टपमा आउँछौ। ठिक छ, विदेशीलाई बिहा गर्यो, तिमीलाई सम्मान छ, तर तिम्रो आमा बिचरा तिमी 6 महिनाको हुँदाखेरि होइन, तिम्रो बाबाको मृत्यु भएको रहेछ हो, तिम्रो आमा बिचरा कोही एउटा जीवनसाथी खोज्न त जान्छ नि मान्छे, जाँदैन? जान्छ नि, तर तिमीलाई पनि छोडेर गएको छैन, तिमीलाई कति गरेको छ, तर तिमीले बिचरा ती आमाले तिमीलाई पाउँदा समेत गाह्रो भएर रोएको छ। ती आमा पाइसकेपछि पछाडि नि आफ्नो बच्चा देखेर तिम्रो मुख हेरेर गुवा रोएको थियो हो। अनि तिमी सानै हुँदाखेरि बाउको त्यस्तो भयो होइन, दुर्घटना भयो, आफ्नो जीवनसाथी त्यतिखेर रोयो तिम्रो आमा। अनि बिचरा अहिले तिमी त्यत्रो करोडपति अरबपति कति 20-22 करोडको त घर बनायो रे, ठिक छ बनाऊ गर। तिमी बिचरा त्यो एउटा आमाले फोन गर्दाखेरि उ गर्दाखेरि कमसेकम हेलो आमा नमस्ते भनेर हाँसेर बोलिदिया भए त्यो आमाको मन कति खुसी हुन्थ्यो होला, कति खुसी हुन्थ्यो होला। यो आमाभन्दा ठुलो कोही छ यहाँ? कोही छ सर? कोही छ? प्लिज आयुषजी भाइ, तिमी भर्खर 20 वर्षको छौ, उसले पनि भर्खर बिहा गरेर तिमी छ नि अहिले तिम्रो आमा पनि लगभग धेरै भए 40 वर्षको होला, छैन वृद्ध छैन नि बिचरा।
अब उहाँहरूको पर्सनल कुरा भित्री कुरा अर्कै छ भन्नुभएको छ त फेरि।
सर अर्कै जेसुकै होस् क्या, उसले उसको आमाले बोलेको नि मैले देखेको छु। उसले के भनेको थाहा छ? ती दिदीले के भनेको थाहा छ? मैले अब केही सम्पत्ति दिन सकिनँ होला हो, मैले बेचेर खाएँ होला या त के होला, बरु त्यसको निम्ति अधिकारको निम्ति लड्दाखेरि मेरो छोरालाई म सम्मान गर्छु, मसँग भएको त होइन मेरो छोरा हो नि त, उसले भनेको छ क्या। बिचरा ती आमालाई हेर्नुहोस्, तिमीलाई 9 महिना, मेरो त फेरि म मेरो आमामा छैन क्या, मलाई एकदम रुन मन लाग्छ। म चाहिँ नि म एकदम महिलालाई आमालाई सम्मान गर्ने मान्छे हो होइन। ती आमा मेरो आमा भएका भए म एक छाक नखाएर पनि ती आमालाई म मिठो मसिनो खुवाइदिन्थेँ होइन। म हुने खानेको छोरा होइन नि त, तर म बरु थोरै भात खान्थेँ, दाल भात मेरो आमालाई खुवाइदिन्थेँ क्या। तर मेरो आमाले होइन, त्यही भएर आयुष भाइ होइन, तपाईँलाई म हात जोडेर भन्छु, ती आमालाई माया गर होइन। ठिक छ, अरू कोही गयो होला, अब तपाईँको चाहिँ होइन, मलाई अलिकति छ नि तपाईँको चाहिँ अलिक यो मेरो आमाको सम्झेर छ नि अलिक झ्याउ लाग्छ मलाई होइन। आमा यार, आमा भनेको कोही छ?
अलिक भावुक हुनुभयो।
कोही छ सर? आमाभन्दा ठुलो कोही छैन नि यार होइन। ती आमा, मेरो आमाले मलाई भन्थ्यो क्या सानोमा, मेरो आमाले मलाई यति माया गर्थ्यो, आफ्नो भागको होइन भात थोरै हुन्थ्यो, म गरिबको छोरा हुँ, मलाई भात पुगेन भने उसले थोरै खाएर होइन मलाई धेरै दिन्थ्यो। त्यस्तो हुन्छ आमा। आमा भनेको सानो सानो विषय होइन नि। मलाई म हेर्नुहोस्, म बाहिर जसरी बोल्छु नि, तर म त्यस्तो खालको म एकदम मन कमलो भएको मान्छे म सर होइन, एकदम म कमलो भएको मान्छे हो क्या। ठिक छ, केही छैन। आमालाई प्लिज भाइ, आयुष भाइ माया गर प्लिज, मेरो अनुरोध छ। उसलाई माया, उसले हजार गल्ती गरेको उसलाई माफी दियो। आमा हो यार, आमा हो नि, तिमीलाई 9 महिना कोखमा राखेको छ उसले होइन। कोख भनेको के हो
आमाले गल्ती गर्यो भन्छ कि फेरि यो कसैले थाहा छैन, मसँग प्रमाण छ भन्छ कि आयुषी।
सर? सर नै यस्तो हो क्या, आमाले गल्ती गर्न सक्छ त आमाले होइन, त तपाईँको आमा भनेको आमा हो क्या। तर आमाले गल्ती गर्यो भन्दैमा तिमी छोरा हो नि त यार होइन, छोराले गल्ती गर्नुहुन्छ, आमालाई नरुवाऊ। तिमीलाई दुधको भाराको श्राप लाग्यो भने हेर भाइ मैले भनिदिन्छु, किनकि दुधको भारा छ नि कहिल्यै तिर्न सक्दैन अरे क्या। दुधको भारा भन्छ क्या मलाई, मेरो आमाले भन्थ्यो क्या, मेरो आमाले भन्थ्यो क्या, आज म सम्झिन्छु होइन। कहिलेकाहीँ मलाई म यहाँ के अरे धेरै के बोल्न चाहेन म, प्लिज होइन भाइ, आमालाई जाऊ गएर भेट बोल, बरु गएर मेरो आमा मेरो होइन गल्ती भयो भन, तिमीसँग केही छ भने बरु देऊ न, देऊ न यहाँ बिचरा बुढेसकालमा, बुढेसकाल त लागेको छैन, 40 वर्षको कति भयो होला होइन।
उहाँ रुममा बस्दै हुनुहुन्छ, उहाँ रुममा बस्दै हुनुहुन्छ अझै
हजुर हो हो, बरु त्यहाँ लिएर जाऊ, तिमीले बनाएको घर, उहाँले बनाएको घर कहाँ हो ठ्याक्कै?
फेरि एक्सेप्ट गर्ने भन्नुभएको छ।
हो त्यही त
गल्ती स्वीकार गर्नुभयो भने आमाले गल्ती स्वीकार गर्नुभयो भने आयुषले स्वीकार्ने कुरा छ त।
होइन। आमा कोहीसँग पहिला गयो होला के होला, श्रीकृष्णको बुढी पनि श्रीकृष्ण मरेपछि नायक क्या, उहाँले पनि बिहा गर्नुभयो। अनि यार एक्लै जीवन बिताउन सक्छ भने क्या। अझ त्यो 6 महिनाको बच्चा थियो रे तिमी, मैले सामान्य बुझेको यथार्थ के हो, बिचरा कसरी सक्छ हो बिचरा उसले होइन, जीवन काट्न कसरी सक्ला क्या। यदि ल मानिलिनु तपाईँ या त मेरो डेट भयो भने या त के भयो भने तपाईँ र मेरो श्रीमती बिचरा यदि भर्खर छ भने के एउटा बच्चा भर्खर पाएको छ भने तनाव हुन्छ नि त, सारा चाहिएन भने। अनि हाम्रो श्रीमती बित्ने हामीलाई त चाहिन्छ त, सारा चाहिएन। सामान्य हेर भाइ प्लिज, यो नियम हो क्या, मान्नुपर्छ हामीले। ती आमाको गुण तिमीले कहिल्यै तिर्न सक्दैन। तिम्रो करोड 22 करोड 25 करोडको घर छ नि, त्योभन्दा ठुलो तिम्रो आमा, यो सारा दुनियाँभन्दा तिम्रो आमा ठुलो हो होइन। तिम्रो आमा छ नि बिचरा 9 महिना कोखमा राख्यो तिमीलाई झुन्डाइ झुन्डाइ कति गाह्रो हुन्छ त्यो आमा थाहा छ नि। फेरि पाउँदा पनि रुयो सबैतिर, फेरि तिमीले रुवाउने। अहिले त मेरो छोरा त कति राम्रो भयो, ठुलो भयो, अहिले यति चर्चित भयो, दुनियाँले चिन्यो भएर कति खुसी भएको थियो होला। एउटा हेर्नुहोस् त, एउटा गिबिनाको होइन, गिबिनाको बिचरा गिबिना बहिनीलाई नै म के के भन्ने, अब हामी रोएर नै भएन, कया नै भएन, जे हुनु भइसक्यो। उहाँले बिहा गर्नु त्यति राम्रो मान्छे होइन, समाजसेवी, उहाँको चाहिँ बिहा हुनु, त्यसको केही दिन पछाडि आमालाई गाडीले हानेर मारिदिनु, फेरि उसलाई चाहिँ तपाईँको चाहिँ अब छोराले आधी बाटोसम्म काटिदिएको भन्ने छ होइन। अनि पछि उसले सोच्यो होला नि त, मैले पारी काटायो भए मेरो आमा मर्थेन होला, बाँच्थ्यो होला, अनेक सोच्यो होला क्या। मैले पनि कहिले सोध्ने गर्छु, म अब बाँच्नलाई ठिक छैन, अनेक हुन्छ नि, तर हरेस खायो, तर हरेस चाहिँ खानु हुँदैन मान्छे भएर। अनि हस्पिटल लिएर गयो, हस्पिटल आएर बिचरा ऊ पनि झुन्डेर मरिदियो। आमाको लागि हेर्नुहोस्, त्यस्तो आमा भनेको तपाईँको श्रीमती भन्दा पनि ठुलो आमा होइन, नै श्रीमती पनि ठुलो हो, जीवन बिताउँछु भनेर सबै त्यागेर आएको हुन्छ श्रीमती पनि होइन, आफ्नो बाउ आमा दिदी पनि सबै त्यागेर ठुलो पनि हो, तर आमा पनि ठुलो हो क्या होइन। प्लिज, अनि गिबिना बहिनीलाई नै म भन्न चाहन्छु, प्लिज बहिनी अब तिमी धेरै डिप्रेसनमा नजानुहोस् होइन, हाम्रो के अरे कामना छ तिमीलाई, किनकि बिचरा त्यो अब ठुलो चोट पुग्यो पर्यो, दैव लाग्यो भन्छ क्या तपाईँको होइन, तपाईँको के अरे मैले अब हुन त फेरि यहाँ भन्न मिलेन, यो दैव पनि हुन त फेरि अब दैव छ कि छैन, के छ, भगवान् छ कि छैन, के छ त्यो अब कसैले फेस टु फेस देखाएको छैन। तर हेर्नुहोस्, एउटै मान्छेलाई बिचरा भर्खर बिहा गर्नु, त्यत्रो ठुलो चोट दिनु, त्यहाँभन्दा ठुलो दुःख त के हुनसक्छ र, के हुनसक्छ र? तर प्लिज बहिनी, अब जे हुन भइसकेको छ, मान्छेको कोही लडेर, कोही मरेर, कोही मारेर, कोही ज्वरो आएर, कोही विभिन्न तरहको दुर्घटना परेर मान्छेको एक दिन मृत्यु निश्चित छ। तर यो अकल्पनीय होइन दुर्घटना हो, त्यसमा हामी पनि एकदम मनदेखि नै हामीलाई रोएर आउँछ, तर हामीले गर्न सक्छौँ के होइन, सक्दैनौँ। त्यसैले प्लिज गिबिना बहिनी, यो पनि तपाईँले हालिदिनु होला होइन, राम्रोसँग हाल्दा प्लिज बहिनी नआत्तिनुहोस् है।
हस्, thank you.
Okay, धन्यवाद छ।